सबैलाई जय मसीह, सलोम। तपाईँलाई धेरै धन्यवाद। अनि आजको दिन तपाईँलाई स्वागत गर्न चाहन्छु। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। आज कन्फरेन्स हो। के हो आज? कन्फरेन्स। फर्स्ट सेसन सक्यो, अब सेकेन्ड सेसन ब्रेक हुन्छ, त्यस पछाडि अर्को स्पिकर आएर बोल्दै हुनुहुन्छ। खाना तपाईँलाई आज यहीँ हुन्छ। I'm just kidding. Ashish हुनुभयो? एमेन। हुनुभयो आशिष? म धेरै भयो। कतिवटा बोल्नुभएको आमाको ध्यानसँगले तपाईँले सुन्नुभयो भने नि कति धेरै त्यो आशिष छ त्यसमा। आज मैले सबभन्दा बुझ्नु सकेको चाहिँ ख्रीष्टको भार एकले अर्काले उठाउनु। एमेन। अनि त्यो चाहिँ हामीले ख्रीष्टको व्यवस्था त्यसरी नै हामी पुरा गर्न सक्छौँ। हामी शरीरमा हामी भार बोक्नु हामी सक्छौँ, त्यति मात्र होइन, एउटा आत्मिक भार पनि छ। त्यो भार चाहिँ के हो भार थाहा छ? एकले अर्काले आफ्नो बोझ सुनाएर प्रार्थनामा उठाउनु, त्यो पनि एउटा हामीले बोझ उठाउनु। एमेन। आज त्यो मेरो वचन होइन, म तपाईँलाई केही कुरा आज सिकाउन चाहन्छु। परमेश्वरले एउटा राख्नुभएको समयमा हामीले कसरी काम गर्न सक्छौँ, एउटा सही समयमा सही काम हामी कसरी, right thing in right time हामी कसरी गर्न सक्छौँ, त्यो बारेमा आज म तपाईँलाई केही कुरा बताउन चाहन्छु। किनभने हामीले गड्स टाइमिङ हामीले बुझ्नुपर्छ। परमेश्वरको समयमा जहिले पनि परमेश्वरको समयमा के हुन्छ? सबै कुरा पुरा हुन्छ परमेश्वरको समयमा। अनि बाइबलले भन्छ, हरेक हरेक कुरा उहाँले आफ्नो समयमा दिनुभयो। जब परमेश्वरले संसारमा आफ्नो पुत्रलाई दिनुभयो, उहाँले समयको पूर्णतामा उहाँले दिनुभएको छ। सायद विचार गर्नुहोस् त, यदि प्रभु येशू ख्रीष्ट 21st सेन्चुरीमा जन्मेको भए कस्तो हुन्थ्यो होला? तर परमेश्वरलाई धन्यवाद, उहाँले सही समयमा आफ्नो पुत्रलाई उहाँले पठाउनुभयो। अनि हरेक कुरामा उहाँले हाम्रो जीवन असल बनाउनुहुन्छ। अब त्यो गड्स टाइमिङमा हामी कसरी प्रवेश गर्ने बारेमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा वचन पढेर सुनाउन चाहन्छु। लुकाको पुस्तक 10मा यहाँनिर एउटा तपाईँले घटना पाउनुहुन्छ। मार्था र मरियमको बारेमा तपाईँले घटना पाउनुहुन्छ। यो लुकाको पुस्तकमा प्रभु येशूलाई यी दुईजना चेलीहरूले, यी दुईजना स्त्रीहरूले उहाँलाई एउटा अतिथिको निम्ति खाना खानुको लागि सत्कार गरेको तपाईँले पाउनुहुन्छ। अनि यहाँ 38ले भन्छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, "प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्।" नेक्स्ट। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, "मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्तित र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। यी असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन।" जब बाइबल लेखिँदाखेरि हामीले जहिले पनि मिडल इस्टको कल्चरलाई हेर्नुपर्छ, किनभने कल्चरल तरिकाले जब बाइबललाई हामी बुझ्छौँ नि, तब हामीलाई बुझ्नुको लागि धेरै सजिलो हुन्छ। किनभने अहिले वेस्टर्न कल्चर संसारमा चारैतिर भएको कारणले गर्दाखेरि हामी त्यो कल्चर हामी बुझ्दैनौँ। तर त्यो समयको बेलामा, त्यो बेलामा संस्कार के थियो भने, त्यो कल्चर एउटा के थियो भने, अतिथि सत्कार जब कसैको घरमा आउँछ, उनीहरूलाई सत्कार गर्नुपर्छ। त्यही भएर बाइबलले हामीलाई प्रायोरिटी धेरै दिएको छ अतिथि सत्कारको बारेमा। तपाईँलाई याद छ कि छैन प्रिय, हिब्रूको पुस्तकमा के भन्छ? कसै कसैले अतिथि सत्कारलाई सत्कार गरेको थिए, तर तिनीहरूलाई थाहा भएन उनीहरूले स्वर्गदूतको सेवा गरे। हेर्नुहोस्, कोही बेला नि हामीलाई थाहा हुँदैन, तर अहिले हाम्रो ट्रस्टहरू एकदमै भत्किसकेको छ। नयाँ मान्छे, स्ट्रेन्जर देख्ने बित्तिकै हामी ट्रस्ट गर्नु छाडेको छौँ। मानिस मानिसमा, व्यक्ति व्यक्तिमा पनि हामीले ट्रस्ट गर्नु छोडेको छौँ। तर प्रभु येशूले यहाँ के भन्नुभएको छ भने, अतिथि सत्कार चाहिँ हामीले कायम राख्नुपर्छ। यदि कोही मानिस तपाईँको परिवार बाहेक कोही मानिस तपाईँको घरमा आउँदै हुनुहुन्छ भने कृपया गरी तपाईँले सत्कार गर्नुहोस्। अनि नानीहरूलाई पनि कसरी सत्कार गर्नु त्यो तपाईँले सिकाउनुहोस्। अहिले विडम्बनाको कुरा के छ? आमा बाउले आफ्नो छोरालाई, आफ्नो छोरीलाई संस्कार के हो?
सिकाएको हुँदैनौँ। कसरी संस्कार कसरी अतिथिलाई सत्कार गर्नुपर्छ, कसरी अतिथि आउँदाखेरि हामीले उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्ने बारेमा हामीले सुनेको हुँदैनौँ, बुझाएको हुँदैन। घरमा को आयो को गयो हामीलाई थाहा हुँदैन। घरमा लिडर्स आएको छ त्यो पनि वास्तै छैन। एउटा चिसो धरी पानी पनि हामी दिन सक्दैनौँ, छ र पनि त्यो हामीमा त्यो दिने त्यो मन हुँदैन। अब चिसो त फ्रिजमा कति छ त्यो कुरा हामीले दिने मन हुँदैन। तर याद गर्नुहोस् प्रिय, बाइबलले के भन्छ? कोही मानिस धर्मी मानिस आफ्नो घरमा पाउ टेक्दैछ भने सधैँ धर्मी मानिसले आशिष लिएर आएको हुन्छ। बाइबलले भन्छ यदि अगमवक्तालाई अगमवक्ता मानेर आदर गर्यो भने त्यसले अगमवक्ताको आशिष पाउनेछ। यदि धर्मी जनलाई उनले स्वागत गर्यो भने, यदि धर्मी जनलाई उसले ग्रहण गर्यो भने धर्मी जनको आशिष पाउनेछ। प्रिय, हामी अनसिन वर्ल्डमा जिरहेको छौँ। तपाईँलाई थाहा छ, हामी धर्मी भएको कारणले गर्दा बाइबलले भन्छ धर्मी जनको शिरमा आशिषको मुकुट हुँदछ। हामी बोकेर हिँडिरहेको हुन्छौँ, तर त्यो आशिष कसरी त्यो घरले प्राप्त गर्छ भन्दाखेरि कतिको वेटिनेस दिनुहुन्छ, आएको मान्छेलाई कति संस्कार गर्नुहुन्छ, आएको मान्छेलाई कसरी सेवा गर्नुहुन्छ, त्यो अनुसारले धर्मीजनको आशिष तपाईँले पाउनुहुन्छ। तर यदि धर्मीजन तपाईँको घरमा आएको छ, तपाईँ उसलाई वास्तै गर्नुहुन्न, ख्यालै गर्नुहुन्न, चाहेर पनि तपाईँले गर्नुहुन्न भने त्यो आशिष निश्चय तपाईँले पाउनुहुन्न। यो समयमा के भएको छ भने प्रभु येशू चाहिँ मरियम र मार्थाको घरमा उहाँ आउनुभयो। मार्था दिदी थियो अनि मरियम चाहिँ बहिनी थियो। अनि प्रभु येशू जब घरमा आउनुभयो नि, घरमा आउनु हुँदाखेरि मार्था चाहिँ प्रभु येशूलाई खुसी बनाउनको लागि, सेवा गर्नको लागि, सत्कार गर्नको लागि ऊ धेरै बिजी भयो। ऊ धेरै बिजी भई पठायो, व्यस्त व्यस्त भई पठायो। तर मरियम भने उसको बहिनी चाहिँ प्रभु येशू बसिराख्नु भएको थियो अनि उहाँको पाउमा बसेर प्रभु येशूको वचन उसले सुनिन्। तर त्यो बिचमा तपाईँले एउटा घटना पाउनुहुन्छ, जो चाहिँ अतिथि सत्कार गर्ने, हेर्नुहोस् है, जो चाहिँ अतिथि सत्कार गर्ने दिदीले यहाँनिर प्रभु येशूलाई के भन्दैछ? ए गुरुज्यू, तपाईँले भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न, मेरो बहिनी मरियमले मलाई आएर सघाओस्, मलाई कति धेरै गाह्रो भइरहेको छ, धन्दा थालबटुको धुनु पर्नेछ, भात पकाउनु पर्नेछ, प्रभुको निम्ति मिठो मिठो पकाउनु पर्नेछ, घर बनाउनु पर्नेछ, पर्फ्युम लाउनु पर्नेछ, धेरै कामहरू छ, त्यसको आँखा छैन, त्यसले मेरो कामलाई देखेको छैन, त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई आएर सहायता गरोस्। यहाँ हेर्नुहोस् त, प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ? प्रभु येशूले के भन्दै हुनुहुन्छ? मार्था मार्था, तिमी धेरै कुराको विषयमा तिमी चिन्तित र व्याकुल छौ। हेर्नुहोस् है, तर आवश्यकता एउटै कुराको छ जुन चाहिँ तिम्रो बहिनी मरियमले छानेकी छन्, अनि त्यो चाहिँ ऊबाट खोसिने छैन। हाम्रो जीवनमा नि जब परमेश्वरको हामी सेवकाई सेवकाई भन्छौँ, हामी मान्छौँ, हेर्नुहोस् है, सेवकाई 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 भन्छौँ, तर के हामीले कहिले पनि प्रभु येशूलाई हामीले सेवा मात्र हामी दिन्छौँ कि उहाँबाट हामी सेवा पनि प्राप्त गर्छौँ? त्यसले फरक देखाउँछ। किनभने प्रभु येशूले भन्नुभयो, म सेवा पाउनलाई होइन तर सेवा दिनलाई आएँ। परमेश्वर संसारमा किन आउनुभयो? उहाँ पुत्रको रूपमा किन आउनुभयो? मानिसको रूपमा परमेश्वर किन आउनुभयो? कारण उहाँ सेवा पाउनको लागि होइन, सेवा दिनको लागि आउनुभयो। त्यही भएर आज हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले उहाँलाई सेवा हामीले गर्नुपर्छ, तर सेवा कुन तरिकाले हामी गर्दैछौँ त्यसले फरक पर्छ। मार्थाले राम्रै कुरा गरेको थिइन्, हाम्रो सोच विचारमा मार्थाले राम्रो कुरा गरेको थिइन्, मरियमले चाहिँ उहाँको वचन सुनेको थिइन्। हामी यदि मानिसको दृष्टिकोणले हामीले हेर्ने हो भने सायद मार्थाले चाहिँ राम्रो काम गरेको थियो भनेर हामी इभ्यालुएट गर्न सक्छौँ, त्यहाँबाट हामी छान्न सक्छौँ। तर परमेश्वरको दृष्टिकोण र मानिसको दृष्टिकोण आकाश र फरक छ। उहाँको विचार र मानिसको विचार आकाश र पताल छ। तर परमेश्वरको विचारमा यहाँ के भन्दै हुनुहुन्छ? उहाँ मार्थाको बहिनी मरियमले चाहिँ असल कुरा छानेका छिन्। हामी प्रभु येशूलाई सेवा गर्नुपर्छ, सेवकाईमा हिँड्नुपर्छ, तर सेवकाईमा हिँडे तापनि के उहाँको पाउमा बसेर हामीले केही कुरा उहाँबाट ग्रहण गर्दैछौँ कि छैनौँ, हामीले रिसिभ गर्दैछौँ कि छैनौँ, त्यसले हामीलाई फरक पार्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी अब यहाँ तपाईँले हेर्नुभयो भने मार्था र मरियमको बारेमा, दिदीबहिनीको बारेमा हेर्नुभयो भने तपाईँलाई म प्रश्न गर्न चाहन्छु, यी दुई दिदीबहिनीले कसले चाहिँ साँच्चै उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ सेवा गर्न आउनुभएको, उहाँले दिनु आउनुभएको परमेश्वर चाहिँ महसुस कसले गरायो? अफकोर्स मरियमले गरायो, किन भन्नुहोस् त? मार्थाले गराएन। त्यही भएर परमेश्वरको जति पनि कुराहरू छ नि, हामीले उहाँबाट ग्रहण गर्नुपर्छ। मरियमले जसरी ग्रहण गर्यो त्यसरी नै हामीले ग्रहण गर्नुपर्छ। कोही बेला हामी सेवकाईमा धेरै हिँड्छौँ, सेवकाई भन्छौँ, सेवकाई भन्छौँ, हिँड्छौँ, तर भित्र हामी जलिरहेको हुन्छौँ, भित्र हामी स्ट्रेस हुन्छौँ, भित्र हामीलाई चिन्ता र फिक्रीले हामीलाई सताइरहेको हुन्छ। जबसम्म हामी उहाँबाट केही कुरा ग्रहण गर्दैनौँ नि, तबसम्म हामी उहाँलाई दिन सक्दैनौँ। अब हेर्नुहोस्, प्रत्येक हप्ता आउँदाखेरि हामी दशांश भेटी लिएर आउँछौँ, किनभने राजाको घरमा आउँदाखेरि हामी रित्तै हात आउँदैनौँ, हाम्रो हात भेटीले भरिएको हुन्छ। अब यो भेटी भन्नु बित्तिकै अन्य जातिबाट कन्भर्ट भएको कारणले गर्दाखेरि मन्दिरमा लगेर 1 रुपियाँ चढाएको जस्तै, 8 आनी 4 आनी चढाएको जस्तै हामी त्यो सोच्छौँ। होइन प्रिय, भेटी भनेको $1 भन्दा धेरै माथिको कुरा हो, बुझ्नुभयो? भेटी भन्नु बित्तिकै $1 ठक्लक्कै होइन। हाम्रो जीवनलाई हामी सिकाइरहेको छौँ, आस्ते आस्ते सिकाइरहेको छौँ। भेटी भन्नु बित्तिकै हामीलाई $1 र सानो रकम हामी सोच्छौँ, अनि दशांश भन्नु बित्तिकै ठुलो दिनु भनेर सोच्छौँ। होइन, परमेश्वर भएकोमा जब हामी भेटी लिएर आउँछौँ नि, प्राचीन कालमा के थियो, बाइबलको समयमा के थियो, जब उनीहरूले भेटी लिएर आउँदाखेरि सुनको ढिक्का लिएर आउँथ्यो। उनीहरूले भेटी ल्याउँदा प्रभु यीशुलाई भेट्नु आउँदाखेरि के ल्याएको थाहा छ? त्यहाँनिर महँगो महँगो मुर्रा, धूप, सुनहरू लिएर आएको छ। परमेश्वरको भएकोमा आउँदाखेरि भेटी भनेको सानो कुरो नसम्झिनुहोस्। भेटी भनेको अफरिङ भन्नु बित्तिकै ठुलो कुरा जब हामी लिएर आउँछौँ। अब हेर्नुहोस्, हामी सोच्छौँ परमेश्वरलाई मैले भेटी दिएँ, होइन, के दिएँ मैले परमेश्वरलाई? भेटी दिएँ, अनि उहाँले ग्रहण गर्नुभयो। तर हामीले यो ल्याङ्ग्वेज सजिलै छ, मैले भेटी दिएँ, मैले दशांश चढाएँ, त्यो ल्याङ्ग्वेज हाम्रो मान्छेले बुझ्ने क्रममा ठिकै छ। तर यदि हामीले प्रकाशमा हामीले बुझ्ने हो भने हामीले भेटी दिएको होइन। यदि जगतजीवले मेरो पैसा लानुभएको छ, होइन, उहाँले मेरो पैसा लानुभएको छ, अनि उहाँले मलाई त्यसको सर्टन पोर्सन उहाँले दिनुभयो भने उहाँले भन्नु मिल्दैन मैले पास्टर बुवालाई यति पैसा दिएँ भन्नु मिल्दैन, किनभने उहाँले मेरै पोर्सनबाट अलिकति उहाँले मलाई दिँदै हुनुहुन्छ। त्यस्तै राजा दाउदले के भन्छ भने, राजा दाउदले धन र मान परमप्रभुबाट आउँछ। के आउँछ? धन र मान परमप्रभुबाट आउँछ। हामी को हौँ ताकि तपाईँलाई उदार चित्तले दिन सक्छौँ? सबै थोक तपाईँबाट आउँछ र तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। All things comes from you and of your own we have given to you. Of your own we have given to you. सबै कुरा कहाँबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। सबैले भन्नुहोस्, सबै कुरा। सबैले भन्नुहोस्, सबै कुरा। तपाईँले यतिजनाले बोल्दाखेरि त यो धुरीको धुरी छेडिनु पर्ने, तर यति पनि आएको छैन। सबैले भन्नुहोस्, सबै कुरा परमेश्वरबाट आउँछ। ओके, अब तपाईँले हेर्नुहोस्, आफ्नो काखमा भएको बच्चा त्यो पनि परमेश्वरबाट आएको होइन, यो त हाम्रो प्रयासले आएको। विचार गर्नुहोस् प्रिय, संसारमा धेरै मान्छेले प्रयास गर्यो, अहिलेसम्म गर्भ बसेको छैन। सबै कुरा जे तपाईँले देख्नुभएको छ ती सबै कुरा परमेश्वरबाट होइन। पास्टर बुवा, मैले परिश्रम गरेँ, मैले कमाएँ, मैले यसको निम्ति घुँडाबाट पसिना बगाएँ, दाँतबाट मैले पसिना बगाएँ, यो परिश्रमको फल हो, तपाईँको परिश्रमको फल हो। तर सायद यदि त्यो दिन तपाईँले नदेखेको भए नि, जति चिच्याए तापनि तपाईँले त्यो पैसा प्राप्त गर्न सक्नुहुन्थेन। बाइबलले भन्छ धन कमाउने शक्ति बल परमेश्वरले दिनुहुन्छ, त्यो बुद्धि पनि परमेश्वरले दिनुहुन्छ। तपाईँलाई कसले आजको दिन दिनुभयो? परमेश्वरले दिनुभयो। संसारको मानिस जस्तो तपाईँले नहेर्नुहोस्, उनीहरूले कहिले पनि परमेश्वरलाई क्रेडिट दिँदैन। अह नै परमेश्वरलाई के रे तेरो भनिरहेको हुन्छ, ईश्वरलाई उनीहरूले तेरो भनिरहेको हुन्छ, अनि उनीहरूले भाग्यको खेल गर्छ। तर हामी भाग्यको खेल गर्नु हुँदैन। सबै यो अनुग्रहको खेल, परमेश्वरको निगाहको खेल। आमेन, हालेलुया। यो परमेश्वरले दिनुभएको। जबसम्म हामीले सबै कुराको क्रेडिट परमेश्वरलाई दिँदैनौँ नि, उहाँले आफ्नो प्रशंसा उहाँले लिन सक्नुहुन्न। त्यही भएर सबै कुरो कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि तपाईँले दिनुहुन्छ अनि हामी तपाईँलाई दिन्छौँ। यहाँ हेर्नुहोस्, मार्थाले के गर्यो? मार्थाले प्रभु येशूको निम्ति गर्न चाह्यो, तर मरियमले के गर्यो थाहा छ? मरियम प्रभु येशूको पाउमा बसेर उसले वचन सुनिन्। अब तपाईँले हेर्नुहोस्, उनीहरूको स्पिरिचुअल म्याचुरिटी तपाईँले हेर्नुहोस्। जसले प्रभुलाई सेवा सत्कार मात्रै गर्यो, ऊ धेरै बारेमा चिन्तित थिइन्।
एउटामा मात्र होइन, कतिवटामा धेरै बारेमा चिन्तित, त्यति मात्र होइन, व्याकुल थियो, भनेको स्ट्रेस आउट, बर्न आउट ऊ भइसकेको थियो। ऊ खाना पकाउनुको लागि मात्र टेन्सन होइन, तर धेरै कुरामा ऊ चिन्तित थियो। तर मरियम भन्ने बहिनीले चाहिँ आवश्यकता एउटै कुराको उसले खोजी। के खोजे भन्दाखेरि प्रभु येशू भएकोमा बसेर उनले वचन सुनिन्। प्रिय, याद गर्नुहोस्, जब प्रभु येशूबाट हामी ग्रहण गर्छौँ नि, त्यति हामी उहाँलाई दिन सक्छौँ। यदि तपाईँसँग सामर्थ, तपाईँसँग शक्ति छैन भने तपाईँले दिन सक्नुहुन्न। यदि उहाँबाट हामीले सामर्थ, उहाँबाट शक्ति, उहाँबाट धन हामीले पाएनौँ भने नि उहाँलाई हामी दिन सक्दैनौँ। त्यो भएर प्रभु येशूसँग सधैँ तपाईँले ग्रहण गर्नुहोस्, उहाँलाई माग्नुहोस्। आमेन। उहाँले तपाईँलाई दिन चाहनुहुन्छ। जब तपाईँ फुल हुनुहुन्छ अनि मात्र तपाईँ दिन सक्नुहुन्छ। अन्धोले अन्धोलाई डोराउन सक्दैन, दुईटै खाल्टामा पस्छ। यदि तपाईँसँग छैन भने तपाईँको हात रित्तो हुन्छ, खाली हुन्छ। तर यदि तपाईँको हात भरिएको छ भने तपाईँ अरूलाई दिन सक्नुहुन्छ। आमेन, हालेलुया। जब हामीलाई रिस उठ्छ नि, रिस उठ्दा न त हामीले आफ्नो आमा बाउ चिन्छौँ, न त हामीले आफ्नो अगुवाहरू चिन्छौँ, न त हामीले कसैलाई चिन्छौँ। एउटा ढुङ्गाले दुईटा ढुकुरलाई मारे झैँ मार्था यति धेरै व्याकुल र चिन्तित थियो नि, उसले बहिनीको नाउँ लाएर प्रभु येशूलाई पनि हप्काएको छ। एउटा भनाइ छ नि, बुहारीलाई तर्साउनको लागि छोरी कुटेको जस्तै। यहाँनिर तपाईँले देख्नुहुन्छ। हामी मान्छे कस्तो छौँ? जब हामी प्रभु येशूसँग ग्रहण गर्दैनौँ नि, प्रभु येशूलाई हामीले सेवा गर्नुपर्छ, अफकोर्स सेवकाईमा हामी हिँड्नुपर्छ, उहाँको हामीले सेवाहरू गर्नुपर्छ। तर हामीले कसरी गर्नुपर्छ? भित्री जलेर, चिन्तित र व्याकुल भएर हामी गर्न सक्दैनौँ। जब हामी फुल अफ एनर्जी हुन्छौँ, फुल अफ एन्थोसिजम हुन्छौँ, फुल अफ हामी उहाँको सामर्थ र शक्ति हुन्छौँ, अनि मात्र हामी गर्न सक्छौँ। आज मान्छेहरू सेवकाई सेवकाई भनेर बुढीले छोडिसक्यो। सेवकाई सेवकाई भनेर घरमा आउँदाखेरि छोराछोरी आफ्नो काखमा आउँदैन। त्यो के सेवकाई भन्नु? के सेवकाई भन्नु त्यो? तर मरियमको बारेमा हामीले हेरौँ। मरियम, जब तपाईँले सुसमाचार पुस्तकमा हेर्नुभयो भने मरियमले नि, तपाईँले यूहन्नाको पुस्तक 12मा तपाईँले पाउनुहुन्छ, जब प्रभु येशू क्रुसमा जानु अगाडि नि मरियमले प्रभु येशूलाई सुगन्धित अत्तरले उहाँको पाउमा लगाइदिन् र उसको कपालले पुछिदिएको छ। अनि त्यो सुगन्धित अत्तरको मूल्य कति थाहा छ? त्यहीँ बाइबलमा तपाईँले पाउनुहुन्छ, 300 दिनार भन्छ, 300 स्याकल। अब 300 स्याकल भनेको मैले हिसाब गर्दाखेरि एक दिनको कमाइ त्यो समयमा 1 स्याकल थियो, एउटा दिनार थियो, 1 दिनार। बुझ्नुभयो? कति? एक दिनको कमाइ कति हो? एक दिनको कमाइ कति अरे? एक सिक्का भनेर तपाईँ बुझ्नुहोस्। तर त्यहाँ चाहिँ 300 दिनारको बारेमा लेखिएको छ। अब 300 दिनार भनेको चाहिँ कति दिन काम गर्नु पर्यो? कति दिन काम गर्नु पर्यो? एक दिनको ज्याला चाहिँ 1 दिनार हो भने 300 दिनार कमाउनको लागि कति दिन काम गर्नुपर्छ भन्नुहोस् त? कति दिन काम गर्नुपर्छ? 300 दिन काम गर्नुपर्छ। 300 दिन भनेको कति महिना हो भन्नुहोस् त? 10 महिना। कति महिना? 10 महिना। मनिताले दुई खेप पास गरिसक्यो, जोसुवा र जोएना जन्माएर। कति महिना? कति महिनाको कमाइ रहेछ? 10 महिनाको कमाइ रहेछ। कति महिनाको कमाइ रहेछ? 10 महिनाको कमाइ। मरियमले कति महिनाको कमाइको उसले सुगन्धित अत्तर किन्यो रे मण्डली? 10 महिनाको। अब तपाईँले हिसाब गर्नुहोस् एकचोटि। तपाईँले यदि महिनामा फर इक्जाम्पल 2000 कमाउनु भयो, फर इक्जाम्पल 10 महिनामा तपाईँले कति कमाउनुहुन्छ? टाइम्स 2 गर्नुहोस्, कति भयो? कति? 20, कति? 20 रुपियाँ? 20,000। कति? 20,000। अहिलेको हामीले क्यालकुलेट गर्यौँ भने मरियमले प्रभु येशूलाई कति मूल्यको एउटा पर्फ्युम आफ्नो पाउमा लगाइदिन्? कति हजारको डलरको? एभरेजमा 20,000को। अनि आज मैले गुगलमा हेर्दै थिएँ, आज मैले एक्सपेन्सिभ पर्फ्युमको बारेमा हेर्दै थिएँ, मात्रै मैले $17,000को पर्फ्युम पाएँ। त्यो पनि धनी मनी हुनेले मात्रै त्यो पर्फ्युम लाउँछ। एभरेजमा हामीले लाउने भनेको $200को फर इक्जाम्पल। तर प्रभु यीशुको पाउनेरी कति हजार डलरको लगाइदियो अहिलेको कन्ट्याक्समा, एभरेजमा कति हजार अरे? 20,000। अब तपाईँ विचार गर्नुहोस् प्रिय, कुन कुराले हाम्रो हृदयलाई उहाँको नजिकता, उहाँको प्रेमप्रति खिच्दो रहेछ? उहाँलाई सेवा गरेर कि उहाँबाट सेवा पाएर? अफकोर्स उहाँबाट सेवा पाएर। किनभने मरियमले प्रभु यीशुको पाउमा बसेर उहाँले वचन सुनिन्। अनि जब उसले वचन सुनिन्, उसले फुलनेस उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको बुद्धि, हरेक कुरा उसले प्राप्त गरेन्। सुन्नुहोस् प्रिय, जब जब हामी परमेश्वरबाट हामी माग्छौँ नि, हामी पाउँछौँ। अनि पाए पछाडि नि जुन कुरा हामीले मागेको कुरा परमेश्वरबाट हामीले पाउँछौँ, पाइसकेपछि हामीलाई के पूर्ण विश्वास हुन्छ भने यो परमेश्वरले हामीलाई दिनुभएको। त्यही भएर त लटरी खेल्नेले परमेश्वरलाई माग्दैन, उनीहरू अर्कै हिसाबले धनी हुन चाहन्छ। एकैछिनमा धनी हुन्छ, एकैछिनमा होमलेस हुन्छ। कारण किन भन्दाखेरि ऊमा एक तरिकाको घमण्ड आउँछ। कोही मान्छे कारणवश केही तरिकाले रातारात धनी हुने मान्छे नि, उसको दिनदिनै एटिट्युड परिवर्तन हुन्छ, उसको बोल्ने शैली परिवर्तन हुन्छ, ऊ फरकिलो मानिस हुन्छ, अर्कै भिन्नै मानिस हुन्छ। तर यदि परमेश्वरलाई मागेर उहाँको उपस्थितिमा बसेर धनी भएको मान्छेले जहिले पनि उसले स्मरण र सम्झना गर्छ, यो चाहिँ परमेश्वरले मलाई आफै धनी बनाउनु भएको भनेर। अनि मरियमको बारेमा हेर्नुहोस्। अनि तपाईँले लुका 24मा तपाईँले एउटा घटना पाउनुहुन्छ। लुका 24मा चाहिँ प्रभु यीशु मर्नुभयो, अनि प्रभु यीशु चिहानमा राखियो, अनि उहाँ बौरी उठिसक्नु भएको थियो। तर त्यहाँ केही स्त्रीहरू थियो, स्त्रीहरूले चाहिँ अत्तर लिएर प्रभु यीशु भएको चिहानमा उनीहरू गयो। तर जाँदाखेरि थाहा चिहानमा प्रभु यीशु हुनुहुन्थेन। मैले तपाईँलाई बताउनु के चाहेको भने ती स्त्रीहरूसँग हृदय थियो, मन थियो, तर हृदय मन भए तापनि नि उनीहरूसँग सही समय थिएन। बुझ्दै हुनुहुन्छ? तर मरियम भने हेर्नुहोस् त, उसले सही समयमा सही काम गरेको छ। अब कसरी हामीले हाम्रो निड्सहरू, कोही बेला तपाईँले एपोइन्टमेन्ट हुन्छ, त्यो मिट गर्नु नै पर्ने हुन्छ, कोही मान्छेसँग अफिसियल कुरा तपाईँले गर्नुपर्ने हुन्छ, राइट टाइममा जब तपाईँले गर्नुहुन्छ नि राइट एन्सर तपाईँले पाउनुहुन्छ। कोही बेला हामी परमेश्वरको वचन कोही मान्छेलाई बोल्छौँ, वचन तै हो नि, तर त्यो वचन बोल्दाखेरि किन फेरि त्यो मान्छे तपाईँसँग रिसाउँछ? कारण किन थाहा छ? किनभने समय अनुकूल राम्रो थिएन, वातावरण राम्रो थिएन। तर जब समय राम्रो हुन्छ, राम्रो शब्द बोल्नुहोस् त, त्यो मान्छेमा ठ्याक्कै लाग्छ। तर यदि समय राम्रो छैन, राम्रो कुरा बोल्नुहोस् त, राम्रो कुरा पनि नराम्रो बनिन्छ। हो किन भन्नुहोस् त? त्यो भएर हामीले कसरी right things at right time हामी गर्न सक्छौँ, सही कुरा सही समयमा हामी कसरी गर्न सक्छौँ? किनभने हामीलाई थाहा हुँदैन कतिखेर हामीले आफ्नो छोराछोरीलाई काउन्सिलिङ गर्नुपर्ने हो, कतिखेर हामीले छडी लाउनु पर्ने हो। किनभने छडीको सुधारले के ल्याउँछ? बुद्धि प्राप्त गर्छ। तर छाडाछोडीको छोराछोरीले आफ्नो आमालाई रुवाउँछ, बाइबलले भन्छ। कोही बेला हामी नानीलाई बढी नै डिसिप्लिन गराउँछौँ, अनि नानी के हुन्छ? थेत्तर हुन्छ, तपाईँलाई पत्याउँदैन। तर जब परमेश्वरको उपस्थितिमा हामी बस्छौँ, उहाँबाट हामी बुद्धि, अनुग्रह, निगाह ग्रहण गर्छौँ नि, ग्रहण गर्दाखेरि नि सही समयमा उसलाई ताडना दिनुपर्ने हामीलाई थाहा हुन्छ, सही समयमा ट्रेनिङ गर्नुपर्ने हुन्छ। तपाईँले देखिराख्नु भएको हुन्छ आफ्नो छोराछोरी बिग्रेको, तर तपाईँले जबसम्म एउटा समयको पूर्णता तपाईँले ठ्याक्कै पाउनुहुन्न नि, तबसम्म नि हुँदैन प्रिय। कोही बेला हामी बुद्धि लाउँछौँ, हामी कहाँ के सुन्छौँ अनि हामी ठ्याक्कै भन्छौँ, तर थाहा छ तपाईँले आगोमा किरासिन खनाएको जस्तो समस्या फेरि बिग्रेर आउँछ। त्यस कारणले गर्दाखेरि हामीले सही कुरा सही समयमा गर्यौँ भने चाहिँ त्यसले सही रिजल्ट, सही परिणाम हाम्रो जीवनमा ल्याउँछ। अघि आमाले भन्दै हुनुहुन्थ्यो नि, हामी कति हतारिन्छौँ, घर किन्न हामी कति हतारिन्छौँ, गाडी किन्न हामी कति हतारिन्छौँ। हामीलाई त अहिले नै चाहिन्छ, तातै खाउँ जलिमरौँ हामी जस्तो गर्छौँ होइन। बिहा पनि एक महिनामा बिहा गर्ने केटी खोजा, एक महिनामा यो गर्ने भनेर हामी हतार गर्छौँ। पवित्र आत्माको फल हामी धैर्य बोक्दैनौँ। तर सुन्नुहोस् प्रिय, सायद आमाले भन्नुभयो कति विजडम तरिकाले, सायद हतार गरेको काममा हामी राम्रो परिणाम पाउँछौँ होला, तर त्यसले केही दिन राम्रो गर्ला, तर लङ लास्टिङ चाहिँ गर्दैन। वा, आमाको स्टेटमेन्ट कति धेरै राम्रो थियो। सायद तपाईँले हतारमा गर्नुभयो, चलते चलते भाइ फिर मिल गया, ठिकै छ, तर पछि त्यसले राम्रो चाहिँ गर्दैन। केही समय होला देख्ला राम्रो गर्ला, तर त्यसले रिजल्ट चाहिँ राम्रो ल्याउँदैन। त्यही भएर हामी क्रिस्चियन भइसके पछाडि हरेक कुरा हामीले समय हामीलाई थाहा हुनुपर्छ, वातावरण हामीलाई थाहा हुनुपर्छ। परमेश्वरको वचन बिउ हो, त्यो बिउ पनि सही समयमा सही सिजनमा जब रोपिएन भने नि तपाईँले कटानी गर्नु सक्नुहुन्न, तपाईँले फसलको कटानी गर्न सक्नुहुन्न। अमेरिकामा हेर्नुहोस् त, सबै ठाउँ तपाईँले हेर्नुहोस् त, ओहायोभित्र जानुहोस्, मकै अहिले कति कति बढेको छ, यत्रो यत्रो भएको छ, हो किन भन्नुहोस् त? सबै ठाउँ कहीँ तपाईँले देख्नुहुन्छ यत्रो? देख्नु भएको छ मकै अहिले यत्रो? देख्नु भएको छैन। सबै ठाउँ जानुभयो भने मकै कत्रो छ, यही हाइटको तपाईँले देख्नुहुन्छ, हो किन भन्नुहोस् त? ओहायोमा अहिले मकै यत्रो देख्ने चाहिँ अन्धो नै छ, मकै अहिले यत्रो भएको छ। अनि फार्मरहरूलाई थाहा हुन्छ मकैको बिउ कतिखेर रोप्नुपर्छ भनेर। जब ट्याक्कै सिजन आउँछ उनीहरूले जमिनमा लगाउँछ, अनि जमिनमा लगाउँछ नि, अनि मात्र ठ्याक्कै सिजनमा उनीहरूले कटानी गर्न सक्छ। तर यदि मकैको बिउ उनीहरूले अहिले रोपेको भए नि जाडो महिना ठ्याक्क लाग्दाखेरि खाने बेलामा उनीहरूले फसल कटानी गर्नु सक्दैन, हो किन भन्नुहोस् त? अनि हाम्रो विश्वासीलाई पनि थाहा छ हौ, डल्ले खोर्सानी कहिले रोप्नुपर्छ भनेर। सबले के भन्छ ओहायोकोले, कतिखेर घरबाट बाहिर निकाल्नुपर्छ, कतिखेर अरे भाउजू घरबाट बाहिर निकाल्नु पर्ने डल्ले खोर्सानी, नाम पनि ठ्याक्कै भन्छ कि मदर्स डेको भोलिपल्ट अरे, कहिले रे मदर्स डेको भोलिपल्ट चाहिँ बाहिर निकाल, ठ्याक्कै डेट पनि जानेको छ हाम्रो विश्वासीले, मदर्स डे। हाम्रो मम्मीले भन्छ मदर्स डेमा को भोलिपल्ट चाहिँ यसलाई बाहिर निकाल्नुपर्छ, अनि ठ्याक्कै बाहिर निकाल्छौँ, टेम्परेचर सो सुइटेबल हुन्छ। तर तपाईँले फादर्स डेमा निकाल्नुहोस् न, ज्याखुरी पर्छ, तपाईँको खोर्सानी झ्याउरी पर्छ, किनभने त्यो अगाडि नै तपाईँले रोप्नु, अगाडि नै बाहिर निकाल्नु पर्थ्यो। एक महिना पछाडि तपाईँले बाहिर निकाल्नुहोस्, त्यसले फेरि टेम्परेचर फिट गर्दैन। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, हामी प्रत्येकजना कुनै पनि एपोइन्टमेन्ट होस्, ठ्याक्कै समयमा, सब्जी बाँडेकै समयमा ठ्याक्कै तपाईँ पुग्नुभयो भने तपाईँले पाउनुहुन्छ, होइन? ठ्याक्कै समय, ओहो म त ठिकै समयमा आएछु, यो महसुस गर्नुभएको छ। अलिकति लेट भएको भए हुने थिएन, ओहो के भएर म यस्तो छिटो ठ्याक्कै समयमा आएछु। त्यो चाहिँ राइट थिङ्स, जब राम्रो कुरा सही समयमा हुन्छ नि, सबै कुरा राम्रो हुन्छ। अनि त्यो चाहिँ कसरी हुन्छ? मरियमले जस्तो प्रभु येशू भएकोमा उहाँको पाउनेर जानुहोस्, वचन तपाईँले अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग घनिष्ठ सम्बन्ध बिताउनुहोस्। पवित्र आत्माले तपाईँलाई आफसे आफ यतिखेर ठ्याक्कै टाइम आएको छ है तेरो छोरीलाई सुधार्ने। अनि तपाईँले चिन्ता नमान्नुहोस्, जब उहाँले भन्नुहुन्छ वचन पनि यहाँ हृदयमा लगाइदिनुहुन्छ। अनि जब त्यो वचन तपाईँ बोल्नुहुन्छ नि, सानो बोलीमा उहाँको अभिषेक र शक्ति मिसिएको कारणले त्यो छोरीको हृदय सधैँको निम्ति परिवर्तन हुन्छ। बुझ्दै हुनुहुन्छ? जब उहाँको उपस्थितिमा तपाईँ बस्नुहुन्छ, वचन सुन्नुहुन्छ, वचन अध्ययन गर्नुहुन्छ, आत्मिक क्रियाकलापको अभ्यास तपाईँले गर्नुहुन्छ, सेवा सङ्गतिको कुराहरू हरेक कुरा जब तपाईँले गर्नुहुन्छ नि, पवित्र आत्माको अगुवाई तपाईँको जीवनमा तपाईँले सहज र सजिलो पाउनुहुन्छ। कुन मान्छेलाई कतिखेर मैले मिट गर्नुपर्नेछ, कहाँनिर म जानुपर्नेछ, कहाँनिर दुर्घटना हुनु आँटेको छ र कुन समय म ठ्याक्कै पुग्नुपर्नेछ, त्यो मात्रै परमेश्वरलाई थाहा छ। कुन फटा, अब अमेरिकामा के छ, कोही मान्छे एकदम घमण्डी छ है, ड्राइभर मैले देखेको छु, म त एक्सपिरियन्स ड्राइभर हो, यति वर्ष कुदाएको, यति वर्ष कुदाएको, ठिकै छ, रोड तपाईँको मात्र होइन, रक्सी खानेको पनि हो, उताबाट लटो आइरहेको हुन्छ, अन्धाधुन्दा बुढीसँग झगडा परेर प्रेसरले आइरहेको हुन्छ, गर्लफ्रेन्डसँग झगडा भएर रिसाएर आइरहेको हुन्छ, बाटो उसको पनि हो, जति पनि एक्सिडेन्ट हुनसक्छ, तर परमेश्वरलाई मात्र थाहा छ ताकि कुन समयमा कतिखेर के घटना घट्दैछ उहाँलाई थाहा छ। त्यो भएर जब उहाँको उपस्थितिमा, उहाँको प्रेजेन्समा बसेर तपाईँले वचन अध्ययन गर्नुहुन्छ, आत्मिक कुराको तपाईँले अभ्यास गर्नुहुन्छ नि, तपाईँले राइट थिङ राइट टाइममा तपाईँले गर्न सक्नुहुन्छ।
एमेन, हालेलुया। अब हामी आवश्यकता एउटै कुराको छ, जुन चाहिँ मरियमले छानेको छ नि, त्यो कुरा आज हामी सबैले छानौँ प्रिय, सबैले छानौँ हामी। सजिलो कुरा छ, तर कतिजनाको लागि एकदम गाह्रो छ। आज संसारको कुराले गर्दा हामी अल्झिरहेको छौँ। संसारमा सोसल मिडियाहरू छ, हामी त्यत्तिकै स्क्रोल गरिबस्छौँ दिनभरि। त्यो कुराले तपाईँले एकछिन इन्टरटेनमेन्ट पाउनुहुन्छ, एकछिन रिफ्रेसमेन्ट पाउनुहुन्छ। थाहा छ, त्यो रिफ्रेसमेन्ट चाहिँ नि तपाईँको निम्ति फेरि बोझ बनिन्छ। तपाईँको मेन्टल हेल्थमा एकदम गाह्रो पर्छ त्यो कुराले। तर सुन्नुहोस् प्रिय, जब परमेश्वरको उपस्थितिमा बसेर तपाईँले आत्मिक कुरा केही कुरा गर्नुहोस् न, प्र्याक्टिस गर्नुहोस् न, त्यो कुराले तपाईँलाई आफू भएको बोझ पनि बाहिर निक्ल्यो तपाईँले महसुस गर्नुहुन्छ। एमेन। परमेश्वरमा नजिक रहनुहोस्, परमेश्वरमा लीन रहनुहोस्, उहाँको अगुवाईलाई खोज्नुहोस्। एमेन। पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। परमेश्वरले तपाईँलाई सही समयमा सही कुरो उहाँले गराउनुहुन्छ। एमेन, हालेलुया। यदि तपाईँ आशिष हुनुभयो, आउनुहोस्, हामी परमेश्वरलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। Thank you Jesus, hallelujah.